राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकको समृद्धिका लागि भौतिक विकास मात्र पर्याप्त नहुने बताए। सोमबार राष्ट्रिय कविता महोत्सव पुरस्कार समर्पण कार्यक्रमलाई सम्बोधन गर्दै उनले साहित्य, कला, संगीत, संस्कृति र प्राज्ञिक क्षेत्रको विकास गर्न उत्तिकै अपरिहार्य रहेको उल्लेख गरे। उनले नेपाल विभिन्न भाषा, जाति र अनेकौं संस्कृतिहरूको साझा थलो भएको बताउँदै सरकारको सर्वोच्च शिखर सगरमाथा लगायतका उच्च हिम श्रृंखलाले सुशोभित शान्तिका अग्रदूत गौतम बुद्धको जन्मभूमि तथा कहिल्यै पराधीन नभएको स्वाधीन र स्वतन्त्र देश नेपाललाई विश्व सामु चिनाउने काममा नेपाल प्रज्ञा प्रतिष्ठानको महत्वपूर्ण भूमिका रहेको स्मरण गराए।
सर्वप्रथम म नेपाल प्रज्ञा प्रतिष्ठानको 68औं वार्षिक उत्सव समारोह वार्षिक उत्सवका अवसरमा आयोजित राष्ट्रिय कविता महोत्सवमा पुरस्कृत कविहरूलाई बधाई तथा शुभकामना दिन्छु। यसबाट नेपाली वाङ्मयको विकासमा योगदान पुग्ने विश्वासका साथ तपाईहरूको सिर्जना यात्राको प्रगतिको कामना गर्दछु। जहाँ पुग्दैनन् कवि रवि, त्यहाँ पुग्छन् कवि भने जस्तै पुरस्कृत कविहरूको कविता सुन्दा यसमा अन्तर्निहित ज्ञान, भाव र सन्देशको गहनता कति व्यापक छ भन्ने स्पष्ट हुन्छ। स्रष्टाको सृजनाले दिने सन्देशको सामर्थ्य र शक्ति असीमित र व्यापक हुन्छ। त्यसैले सृजनाको कर्ममा जुट्ने भाषा, साहित्य, संस्कृति, कला लगायत विभिन्न विषयमा क्रियाशील स्रष्टाहरूलाई सम्मान गर्ने प्रज्ञा प्रतिष्ठानको यस प्रकारको रचनात्मक कार्यको म सराहना गर्दछु। मुलुकको समृद्धिका लागि भौतिक विकास मात्रै पर्याप्त हुँदैन। साहित्य, कला, सङ्गीत, संस्कृति क्षेत्र अर्थात् प्राज्ञिक क्षेत्रको विकास पनि उत्तिकै अपरिहार्य छ। नेपाल विभिन्न भाषा, जाति र अनेकौं संस्कृतिहरूको साझा थलो हो। संसारको सर्वोच्च शिखर सगरमाथा लगायतका उच्च श्रृङ्खलाले सुशोभित शान्तिका अग्रदूत गौतम बुद्धको जन्मभूमि अनि कहिल्यै पराधीन नभएको स्वाधीन र स्वतन्त्र देश नेपाललाई विश्वसामु चिनाउने काममा नेपाल प्रज्ञा प्रतिष्ठानको महत्त्वपूर्ण भूमिका रहन्छ। नेपाली जनताको लामो त्याग र सङ्घर्षबाट प्राप्त उपलब्धिलाई प्राज्ञिक रूपमा स्थापित गर्ने दायित्व पनि नेपाल प्रज्ञा प्रतिष्ठानकै हो। मलाई विश्वास छ, नेपाल प्रज्ञा प्रतिष्ठानले आफ्नो दायित्व पूर्वक कुशलतापूर्वक वहन गर्न सक्षम छ र हुनेछ। अहिले हामी राष्ट्रिय कविता महोत्सव 2082 को पुरस्कार समर्पण समारोहमा छौँ। विक्रम सम्वत 2022 सालदेखि सुरु भएको राष्ट्रिय कविता महोत्सवमा विगत 3 वर्षमा नेपालमा बोलिने जुनसुकै मातृभाषाका कविताले पनि सहभागी हुन पाउने गरी महोत्सवलाई सहभागितामूलक बनाइएको र यसबाट कविहरूको सहभागितामा उल्लेख्य रूपमा बढोत्तरी भएको थाहा पाउँदा मलाई खुसी लागेको छ। साहित्य भाषाको कलात्मक अभिव्यक्ति हो। वास्तवमा भाषा साहित्य भनेको देशको ढुकढुकी, पहिचान र आत्मा हो। साहित्य र समाज एक अर्काका पूरक हुन्। यो ज्ञान, संस्कार, संस्कृति र जीवन हो। यसले दिने शिक्षा, सन्देश, चेतना, विचार र विवेचना अपरिमित छ। त्यसैले हरेक मानिसको जीवनमा भाषा, साहित्य, संस्कृति, दर्शन अत्यावश्यक छ। अनुपम भौगोलिक विविधता सहित विभिन्न जात जाति, भाषा, संस्कृति, परम्परा रहेको हाम्रो जस्तो देशको शान र पहिचान भनेकै हाम्रा भाषा, साहित्य, संस्कृतिहरू हुन्। त्यसैले यसको संरक्षण, सम्वर्धन र विकासमा जुट्नु हाम्रो साझा दायित्व हो। सरकारले पनि प्राज्ञिक कर्ममा क्रियाशील प्रतिभाको कदर र सम्मान गरी इतिहास निर्माणमा समेत योगदान दिने भाषा साहित्य क्षेत्रको विकासलाई सधैँ प्राथमिकता दिनुपर्छ। अन्त्यमा राष्ट्रिय कविता महोत्सव 2082बाट पुरस्कृत हुने सबै कविहरूमा पुनः बधाई ज्ञापन गर्न चाहन्छु। यहाँहरूको सिर्जना यात्राको उत्तरोत्तर प्रगतिको कामना पनि गर्दछु। तपाईहरूका सिर्जनाले नेपाली वाङ्मयको विकासमा महत्त्वपूर्ण योगदान पुग्नेछ भन्ने विश्वास लिएको छु।
राष्ट्रपति पौडेलले नेपाली जनताको लामो त्याग र बलिदानबाट प्राप्त उपलब्धिलाई प्राज्ञिक रूपमा स्थापित गर्ने दायित्व पनि प्रज्ञा प्रतिष्ठानकै भएको स्पष्ट पारेका थिए। हरेक मानिसहरूको जीवनमा भाषा, साहित्य र संस्कृतिको महत्व ठूलो हुने बताउँदै नेपालको शान र पहिचान भनेकै भाषा, साहित्य र संस्कृति भएको उल्लेख गर्दै विकास र उत्थान गर्नु महत्वपूर्ण नेपालीहरूको साझा दायित्व रहेको बताए।